सभामुखज्यूलाई र सबैजनालाई माया सम्झना। अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लागेन। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो होइन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेस गर्न चाहन्छु। हाम्रो नियमावली, यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद छ।